ल यहाँ बोल्न दिन्छन् हजुर, भाइकोमा त के भाइ मात्रै छुटाउने हाम्रा केन्द्रीय सदस्यहरू। ओ आमामामा, आज हेर्नुहोस् पहिरन उहाँ। ओ my गड, फुलन्देको आमालाई दसैँ लागेछ।
ओहो, के हो यो? को हो यो? को हो यो?
आमै
के हो यो?
नमस्कार है जम्मैलाई,
आमै, बाफ्रे बाफ्रे
नमस्ते।
नमस्कार।
बाफ्रे, फुलन्देको आमा के हो त यो त?
नमस्ते।
लुगा त उधुम, पहिरन त उधुम छ त आज त। आहा,
सकि नसकी गुरुङनी बन्ने कोसिस गरे अब देरेसमा, बाँकी अब उता हो
अरे बाफ्रे,
होइन। फर्स्ट अफ अल कस्तो देखिएछ त नि आज अध्यक्षज्यू?
होइन तपाईँले लुगा लगाएको होइन, लुगाले चाहिँ तपाईँलाई लगाएको जस्तो देखिएको छ।
केही भन्नुहोस् है, मलाई पेलेका पेले गर्नुहुन्छ। अब हजुरको आएरमा अब यस्तो राम्रो ड्रेस लाएर आएको छु, आज केही भयो भने नि
अनि अमृत दाई आउने भनेर के लुगा सुगा पुरै के हो यो तयारीहरू?
उहाँले चासो देला नदेला नि, तर जम्मै गुरुङ लागि परेका छन् के।
अँ।
यो फुलन्देको आमालाई चाहिँ गुरुङ समुदायको बुहारी बनाउनु पर्छ, भाउजू बनाउनु पर्छ भनेर हेर्नु न, यो गुरुङ त्यो के अरे सिङ्गापुर फेन्सीले गुरुङ भाइहरूले यो ड्रेस लाएर पठाउनु भएको।
ए ए।
हुन त मन पनि मेरो थियो नि, गमक्क हजुर त दुब्लाइसिनु भएछ, के साह्रो दुब्लाउनु भयो हजुर? म ठिकै छु त, मेरो पिर के साह्रो लिसियाको हजुर।
यसलाई कहाँ दुब्लाएको भन्छ, यो त फिट भएको भन्नुपर्छ होला।
हजुर बिचरा जाडो पनि भयो होला, ज्याकेट स्याकेट नै छैन
फिट बसेको, फिट।
फुलन्देको आमा दाई भनेको पैदलै हिँड्नुहुन्छ धेरै जसो, त्यही भएर दुब्लाउनु भएको, मेन्टेन गर्नुभएको।
हजुर। को
2.5 देखि 3 घन्टा एक्लै गीत गाएर सबलाई नचाउने मान्छे हो।
त्यही त, अब म तपाईँको पाइला पाइलामा साथ दिन आइसकेँ, हिँड्नुहोस् तपाईँ होइन। मलाई पनि पिर लाग्छ नि, उहाँ हिँड्नुहुन्छ, गाडी पनि चढ्नुहुन्न है, बिचरा खुट्टाहरू कति त्यो मांसपेशीहरू दुख्यो होला, म तेल लगाइदिन्छु, अब पिर गर्नु पर्दैन।
अँ।
हिँड्नुहोस् अगाडि पाइला बढाउनुहोस्, म छु अब।
ठिक छ।
केही जवाबै छैन त, के छ विचार हजुर?
म त तपाईँलाई हेरेर दङ्ग परिरहेको छु।
हजुर ठिक छ, अब कपाल मात्रै फुल्नु परेन के, मन पनि फुलाउनु पर्यो कति अब है। जुङ्गा कपाल फुलिसक्यो, मन पनि फुलाउनुहोस्। अब म तपाईँको लागि आइसकेँ। अनि उहाँ पाइदल हिँड्नुहुन्छ त्यता,
धेरै जसो हिँड्नुहुन्छ दाई, हिँड्दा रमाइलो लाग्छ, गफ सुनिन्छ भन्नुहुन्छ दाई।
अँ।
अनि भन्नु पर्दैन, गाडी भाडा त म दिइहाल्थेँ नि, के साह्रो हजुर पनि। हजुरलाई हिँड्नै मजा हुन्छ, अब झन् डबल मजा हुन्छ।
हिँड्दै मजा आउँछ।
अब हिँड्नुहोस् त, यसो दुईजना हात मारेर हिँड्दाखेरि।
ल।
राम्रो देख्यो
अब भनिदिनुहोस् हजुरलाई, एक्लै हिँड्दा र दुईजना हिँड्दा कुन मजा?
मलाई? मलाई त एक्लै हिँड्दैन।
ठिकै छ। अब हिँड्दाखेरि साथ नदिए पनि उहाँ कृषि फारम खोल्नु भएको छ अरे पोखरामा, आलुहरू रोप्न सघाउँछु नि ल।
हुन्छ हुन्छ
जसरी भए हजुरले मलाई आफ्नो बनाउनु पर्यो क्या, हजुरले बस्नुहोस्।
होइन दाईको त अब ब्यान्ड मेम्बर हुन्छन्, अब ब्यान्डमा कि गिटार बजाउनु पर्यो कि मादल बजाउनु पर्यो होइन, कि ढोलक बजाउनु पर्यो, वाद्यवादक हुनु पर्यो तब होला।
त्यही त।
अब तपाईँ के मेम्बर त?
म सबै बजाउँछु,
के ताली बजाउनु
ताली पनि त चाहिन्छ होला नि त है तपाईँको ब्यान्डमा, अरू सबै बजाउने छन् होला, ताली म बजाइदिइहाल्छु नि त।
हो?
छोडिदिउँ अब, मैले कृषि पनि थाल्नु भएको छ अरे पोखरातिर, म उतै गएर तपाईँलाई साथ दिन्छु है। त्यो कृषिमा चाहिँ एकदम हजुर फलाउनुहोस् फुलाउनुहोस्, म बेच्छु के, हुन्छ नि।
हुन्छ हुन्छ
के बस्नुहोस् न बस्नु, के साह्रो ऊ राष्ट्रिय गान गाउन ला जस्तो हजुर त यहाँ बस्छु ल।
हुन्छ हुन्छ।
आमामामा ल, ओहो
अनि हजुरले खेती किसान चाहिँ के के लाउनु भएको छ? अब म पूर्वको मान्छे, पूर्वको के के सिजनको सागसब्जी ल्याउँछु, रोप्नुपर्छ पोखरातिर, के के लाउनु भएको छ अहिले?
धान लगाइछु, कोदो लगाएको छु, मकै सकियो, बाँदरले खायो।
बाँदरले खाइसक्यो है मकै, त्यो बाँदर रुङ्ने चाहिँ मुन्द्रे लानु पर्छ कि कसो? अब ठिकै छ, अब खेती किसानीमा अब लाग्नु भएछ, मलाई एकदम खुसी लाग्यो। मलाई पनि त गाउँको मान्छे, म फेरि अरू घरको दिदीभन्दा म खतरा काम गर्छु नि।
हो,
अब के गर्ने त नि, अब पोखरा अब लानुहुन्छ कि लानुहुन्न पनि, लाँदिनँ पनि भन्नु न त। हजुर किन धेरै नबोलिस्या के?
म तपाईँहरू बोलेकै सुनेर म दङ्ग भइरहेको छु कि त्यो परिणाम।
अब गीत गाउनु भन्दा पनि अब तपाईँको त आफ्नै पर्सनल हुन्छ नि तेनेम पुल्टुङहरू। अब अहिलेसम्म भएको छैन घरबार, यो घरबार अगाडि कि पछाडि चाहिँ गाउनु भएको गीत?
घरबाट अगाडि गएको।
कति कहिले गएको कहिले गएको कति होइन, त्यो उयो हुँदैन नि।
अनि घरबार भइसकेपछि त यो गीत गाउनै छोड्नुभयो क्या हो स्टेजतिर पनि?
गाउनु भएको छ त दाइले?
तपाईँले गाइदिइराख्नु भएको छ त। अब घरबार त एकपटक भएपछि त त्यसपछि फेरि अरूको सुरु हुन्छ नि त, नहुनेहरूको।
सेकेन्ड घरबार पनि गर्न मिल्छ त।
गर्दैन, नगर्ने त्यसो एउटा
त्यसो भए यत्रो सिङ्गापुर फेन्सीले दिएको खेरै गयो त।
गएको छैन। तपाईँलाई कति राम्रो देखिरहेको छ।
फेरि त्यति हेला पनि नगर्नु है। त्यही ड्रेसवाला भाइले मलाई साइड मार्दै थियो, म त तपाईँलाई अब नाम मात्र अमृत रहेछ, मन त बिखालु रहेछ। कस्तो मान्छे हौ, हँसाइ चाहिँ मिठो रहेछ। जस यही हाँसो काफी हुन्छ मेरो लागि। Bye bye.